जस्तो अहिले हामी बागमती, विष्णुमती, हनुमन्ती खोलाहरू लगायत कति धेरै कुराहरू फाइदा हुन्थ्यो, सजिलो हुन्थ्यो। किनभने त्यो मास्टर प्लान अनुसार चाहिँ निकायमा जनप्रतिनिधिहरू प्रत्येकजना एउटा एउटा डोजर बोक्ने रोड।
कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा अतिथिज्यू, वरिष्ठ विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरूको यस महासंघको
आजको यस कार्यक्रमका सभापति बलराम अधिकारीज्यू र यस्तै हामीले हेर्न सक्यौँ भने सायद अलिकति परिवर्तन गर्न यहाँ घरहरू बनाउँदाखेरि सेफ्टी ट्याङ्कहरू युज गर्न पाउँ, काम गर्न सक्छौँ। र अनि कनेक्टिभिटीमा धेरै कुराहरू आउँछ, जस्तो उदाहरण दिँदैनहरू। आजको हाम्रो प्रोग्राम भनेको यो देशको त्यसले यस विषयमा हामी अलिकति इन्टरेक्सन गर्दाखेरि धेरै कुराहरू
पहिलो कुरो त यो नापी ऐन 19 र भूमि ऐन 21लाई चाहिँ बदलेर अब नयाँ ऐन बनाउनुपर्छ भन्ने कुरो चाहिँ उठाइयो र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले 11वटा ऐनहरू नयाँ बनाउने भनेर निर्देशन पनि गर्नुभएको छ। त्यो मध्ये भूमि ऐन पनि पर्छ। हामीले यो ऐन बनाउनको निम्ति एउटा समिति पनि बनाएका छौँ। हिजो अस्तितिर समिति बनाएका छौँ। त्यो समितिले अब विज्ञहरू हायर गरेर अब 1-2 महिना लाग्ला, 3 महिना लाग्ला, पहिला ड्राफ्ट गर्छ र त्यो ड्राफ्ट गरिसकेपछि हामी सरकारवाला सबैलाई छलफल गरेर अनि त्यसलाई अन्तिम रूप दिएर मात्रै क्याबिनेट हुँदै पार्लियामेन्टतिर पठाउँछौँ। नापी ऐन चाहिँ हाम्रो ड्राफ्ट भइसकेको छ, नयाँ ऐनै ड्राफ्ट भइसकेको छ। अब त्यसलाई हामी मन्त्रालयमा छलफल गरेर त्यसपछि ओपन गर्छौँ, सबैका सुझाव लिने कामतिर अगाडि जान्छौँ।
हामीसँग अहिले धेरै समस्याहरू छन्, त हुनुहुन्छ, उहाँले हामीलाई यति प्रेरणा दिनुभएको छ कि यो यसले गर्दा यदि चाहिँ कनेक्टिभिटीमा हाम्रो हुम्ला, जुम्ला, मुस्ताङ हो भने हामी त्यसमा आत्मनिर्भर हुन सक्थ्यौँ। अस्ति पनि हो र मलाई लाग्छ मन्त्रीज्यूले हामी यो घर अहिले हाल हामीलाई काम गर्ने त्यस्तो वातावरण एउटा उदाहरण पनि हामीले प्रस्तुत गर्न सक्छौँ। जस्तो अहिले हामीले हाल तर त्यस्तो नभएर अहिलेको परिस्थितिमा चाहिँ मर्चेन्ट ब्याङ्कहरू सकिन्छ। जस्तो अहिले हामी बागमती, विष्णुमती, हनुमन्ती खोलाहरू लगायत कति निकायमा जनप्रतिनिधिहरू प्रत्येकजना एउटा एउटा डोजर बोक्ने रोड।
हाम्रा अतिथिज्यू, वरिष्ठ विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरूको यस महासंघको।
यो रियल इस्टेट उद्योगको अवस्थालाई हेर्ने हो भने अन्यत्र मुलुकमा हेर्ने हो भने यो प्रतिष्ठित उद्योगको रूपमा विकास भएर गएका छन्। तर हाम्रो मुलुकको सन्दर्भमा भन्ने हो भने अझै हामी प्रतिष्ठित उद्योगको रूपमा देखा परिसकेको अवस्था चाहिँ छैन। हाम्रो सुरुवात अथवा पनि ढिलै भयो। हुन त यहाँ 30 वर्ष नाघिसकेछ, 30 वर्ष नाघिसकेछ। यो गणतन्त्र आउनुभन्दा पनि धेरै पहिला रहेछ। तर पनि हामीले अन्यत्रको तुलनामा हामी पछि नै छौँ। र अझै साँच्चै यो घर जग्गा व्यवसाय गर्ने अथवा आवास, घर जग्गा आवास व्यवसाय गर्ने हाम्रा निकायहरूले देश र जनताको निम्ति राम्रो काम गर्छन् भन्ने सन्देश अझै छर्न सकिएको अवस्था चाहिँ छैन। बुझाइ के छ भने घर जग्गा व्यवसाय गर्नेहरूले आफ्नो फाइदाको निम्ति गरेका हुन्, हाम्रो निम्ति होइन भन्ने छ। यसलाई चिर्न जरुरत छ। यो चिराइको कमी छ, मैले आफूले अनुभूति गरेको।